10 बजे 10 खबरमा तपाईलाई स्वागत छ।
आन्तरिक सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई शीतल निवासमा शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति राम सहायक प्रसाद यादव र नेपाल सरकारका उच्च पदस्थ र कूटनीतिज्ञहरू सहभागी थिए। लामो रस्साकसीपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व न्यायाधीश सुशीला कार्कीलाई केही बेर अघि मात्रै आन्तरिक मन्त्री परिषदको प्रधानमन्त्रीका रूपमा नियुक्त गर्नुभएको हो। संविधानको धारा 61 को उपधारा 3 र 4 मा अन्तर्निहित राष्ट्राध्यक्षको अधिकार प्रयोग गरी कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो, जसमा धारा 61 को उपधारा 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने कुरा उल्लेख छ भने उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको मुख्य कर्तव्य हुनेछ भनेर लेखिएको छ।
जेनजी आन्दोलन चर्केपछि गएको मंगलबार केपी शर्मा ओलीले राजीनामा दिनुभएको थियो। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आन्दोलनरत पक्षका माग सम्बोधन गरी अगाडि बढ्न अपील गर्नुभएको छ। आज संयुक्त विज्ञप्ति मार्फत उहाँहरूले जेनजी आन्दोलन पछिको परिस्थिति सम्हाल्न उनीहरूका माग सम्बोधन सहित अझ उन्नत, समृद्ध र बलियो लोकतन्त्रका लागि प्रतिबद्ध हुन सबैलाई अपील गर्नुभएको हो। अहिलेको अवस्थाको निकास दिन राष्ट्रपतिले पहल गरिरहनु भएको विज्ञप्तिमा उल्लेख छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 मा भएको जनधनको क्षतिमा आफूहरू स्तब्ध भएको सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष दाहालले बताउनु भएको छ। साथै ज्यान गुमाएका युवा राष्ट्र सेवक प्रहरीमा श्रद्धाञ्जली तथा शोकाकुल परिवारमा समवेदना व्यक्त गर्नुभएको छ। उहाँहरूले विज्ञप्तिमा आन्दोलनका क्रममा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। मुख्य सचिव एकनारायण अर्यालले जेनजीको माग अनुसार अब बन्ने नागरिक सरकारसँग काम गर्न कर्मचारी प्रशासन तयार रहेको बताउनु भएको छ। आन्दोलनका क्रममा सिंहदरबारमा क्षतिग्रस्त भौतिक पूर्वाधारको निरीक्षणपछि पत्रकारसँगको कुराकानीमा उहाँले जेनजी आन्दोलनको म्यान्डेट र माग अनुसार गठन हुने सरकारसँग काम गर्न आफू र मातहतको सिंगो प्रशासन तयार रहेको बताउनु भएको हो। गृह मन्त्रालयको निर्माणाधीन नयाँ भवनमा नयाँ प्रधानमन्त्रीलाई राख्ने तयारी छ। मुख्य सचिव अर्यालले प्रधानमन्त्री र मन्त्रीहरू आइसकेपछि कहाँ कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे आज हेर्ने काम गरिएको जानकारी दिनुभयो। सिंहदरबारबाटै प्रशासनिक काम गर्ने गरी तयारी गरिएको उहाँले बताउनुभयो। मुख्य सचिव अर्यालले अत्यावश्यक सेवाहरू सञ्चालन भइरहे पनि आपूर्ति र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको समेत जानकारी दिनुभयो। पछिल्लो प्रदर्शनको क्रममा ज्यान गुमाउनेको संख्या अहिलेसम्म 51 जना पुगेको छ। काठमाडौँ सहित विभिन्न जिल्लामा गरी ज्यान गुमाउनेको संख्या 51 पुगेको प्रहरीको तथ्याङ्क छ, जसमा प्रदर्शनमा सहभागी युवा सहित 3 जना प्रहरी र 1 जना भारतीय महिला रहेको नेपाल प्रहरीले जनाएको छ। तीमध्ये 36 जनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा रहेको छ। महाराजगञ्जमा रहेकाहरूको पोस्टमार्टम थालिएको छ। आजै 4 जना युवाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम पछि अभिभावकले पशुपति आर्यघाट लगेर अन्त्येष्टि गरेका हुन्। राष्ट्रिय मानव अधिकार आयोगले अहिलेको अवस्थालाई ध्यानमा राखेर सरोकारवाला पक्षसँग निरन्तर सम्पर्कमा रहेको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज निकालेको विज्ञप्तिमा विद्यमान संकटपूर्ण परिस्थितिमा आयोग राष्ट्रपति रामचन्द्र पौडेल सहित सरोकारवाला पक्षसँग सम्पर्कमा रहेको उल्लेख छ। आयोगले मानव अधिकार, लोकतान्त्रिक मूल्य मान्यता र कानूनी शासनको जगमा निकास निकाल्न उचित हुने धारणा राखेको विज्ञप्तिमा भनिएको छ। रूपन्देहीको भैरहवामा शान्ति र सद्भाव र्याली भएको छ। शान्ति र सद्भाव कायम गर्ने उद्देश्यले विभिन्न संघ संस्थाको आयोजनामा र्याली गरिएको हो। अहिले देशमा भइरहेको जेनजी आन्दोलन र उत्पन्न अवस्थापछि शान्ति कायम गर्न आवश्यक आह्वान गरिएको छ। बेलहियाको नेपाल भारत सीमाबाट सुरु भएको र्याली बुद्ध चोकमा पुगेर समापन भएको थियो। कार्यक्रममा जेनजी पुस्ताका सागर गेवालीले देश नयाँ पुस्ता र व्यवस्थामा गइसकेकाले आन्दोलन र तोडफोड भएको क्षेत्रमा अब पुनर्निर्माणतर्फ लाग्नुपर्ने बताउनुभयो। उहाँले अहिले बजार चलायमान बनाउन शान्ति अपरिहार्य रहेकाले शान्तिपूर्ण बजार सञ्चालन गर्नुपर्ने बताउनुभयो।
जेनजी आन्दोलनपछि उत्पन्न अवस्थालाई सहज बनाउन र समाजको मनोबल बढाउन जेनजी सहितका टोलीले विभिन्न ठाउँमा बस्तीमा निगरानी र गस्ती बढाएका छन्। कुनै उच्छृङ्खल गतिविधि हुन नदिनका लागि समूह बनाएर निगरानी राख्ने, बाहिरका मानिसहरू आएर तोडफोड तथा लुटपाट गर्न खोजेमा समात्ने र सुरक्षाका लागि आवश्यक समन्वय गर्ने लगायतका काम गरिरहेका छन्। काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन बिस्तारै सामान्य बन्दै गएको छ। चोकचोकमा सेना सहितका सुरक्षा निकायका गस्तीले पनि नागरिकलाई सुरक्षाको प्रत्याभूति गरेकोले जनजीवन सहज बन्न थालेको हो। यसैबीच नेपाली सेनाले भ्रामक र झुटा समाचारमा विश्वास नगर्न सबैसँग आग्रह गरेको छ। सेनाले जनसम्पर्क निर्देशनालयले सूचना निकालेर आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएकाले भ्रामक र झुटा समाचारहरूमा विश्वास नगर्न आग्रह गरेको हो। यस्तै सशस्त्र प्रहरी बल नेपालले आपराधिक गतिविधि भएको पाइएमा आफ्नो टोल फ्री नम्बर 1114 वा अन्य सुरक्षा निकायमा तुरुन्त जानकारी गराई सहयोग गर्न अनुरोध गरेको छ। यस्तै जेनजी आन्दोलनका क्रममा भएको आगजनी लुटपाटमा संलग्न नै कारबाहीका लागि नेपाल प्रहरीले सबुत प्रमाण पठाएर सहयोग गर्न आह्वान गरेको छ। आन्दोलनका क्रममा घटेका कतिपय घटना, आगजनी, लुटपाट लगायतसँग सम्बन्धित तस्बिर, भिडियो तथा विभिन्न सामाजिक सञ्जालका लिङ्क उपलब्ध गराउन भनेको छ। जेनजी आन्दोलनका क्रममा व्यवसायी एवं व्यक्तिगत सम्पत्तिमाथि ठूलो क्षति भएकोमा निजी क्षेत्रले अबका दिनमा यस्तो आगजनी र आक्रमण नहुने वातावरण बनाउन आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले विज्ञप्ति मार्फत पछिल्लो घटनाक्रममा कतिपय उद्योगी व्यवसायीको उद्योग प्रतिष्ठान, कार्यालय एवं निवासमा समेत तोडफोड एवं आगजनीका घटना भएको भन्दै अबका दिनमा आक्रमण नहुने सुनिश्चितताको लागि सम्पूर्ण पक्षको ध्यानाकर्षण गराएको छ। महासंघका अनुसार उद्योग व्यवसाय प्रतिष्ठानमा देशभर अर्बौं रुपियाँ बराबरको क्षति भएको छ। यसबारे महासंघले थप विवरण संकलन गरिरहेको जनाएको छ। क्षतिका कारण राजस्व र कुल गृहस्थ उत्पादनमै गम्भीर असर पर्ने प्रारम्भिक आकलन महासंघले गरेको छ। महासंघले सामाजिक न्याय सहितको उच्च आर्थिक वृद्धिको वातावरण निर्माण गरेर मात्र उच्च ज्याला सहितको मर्यादित रोजगारी सम्भव रहेको बताउँदै स्थायित्वका लागि युवाहरूको चाहना अनुरूप सुशासन, वाक स्वतन्त्रता, स्वतन्त्र भएर पेसा व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चितता गर्न आवश्यक रहेको बताएको छ। जेनजी आन्दोलनमा घुसपैठ भएको र त्यसबाट उद्योग तथा व्यवसायमा ठूलो क्षति भएको व्यवसायीले बताएका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने जेनजी पुस्ताको माग जायज भएको तर आन्दोलनकै बीचमा घुसपैठले निजी व्यवसायीले क्षति बेहोर्नु परेकोमा आफूहरू चिन्तित बनेको उनीहरूको भनाइ छ। आन्दोलनको क्रममा लुटिएका तथा आगजनीमा परेका सामानको क्षतिपूर्ति कसले दिने भन्ने चिन्ता व्यवसायीमा रहेको छ। काठमाडौँको न्यू रोडका कपडा व्यवसायीले मुख्य चाडपर्वको मुखमा आफ्नो व्यापार व्यवसाय धरापमा परेको बताएका छन्। राज्य संरचना समेत ध्वस्त भएको कारण सरकारले भन्ने अवस्था समेत नरहेका कारण आफूहरू पीडामा परेको व्यवसायीहरू बताउँछन्। दशैंलाई भनेर ल्याएका सामग्री यसअघि बाढीले नाकामा बगे, अब अहिले सामान ल्याउन भन्सार बन्द छ। राज्यको संरचना पनि ध्वस्त नै छ। यो भन्दा पीडा के होला, व्यवसायीहरूको प्रश्न छ। जेनजीको माग अनुसार आन्तरिक सरकार गठन गरेर देशलाई तत्काल निकास दिनुपर्ने पनि उनीहरूको माग छ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा जनधनको क्षतिसँगै महत्त्वपूर्ण भौतिक संरचनामा ठूलो क्षति पुगेको थियो। अर्थतन्त्रका जानकारहरूले जेनजी आन्दोलनले पुँजीवादको जालो भत्काउन सहयोग गरेको र अब नयाँ शैलीमा अगाडि बढ्नुपर्ने बताएका छन्। वर्तमान अवस्थामा अर्थतन्त्रका चुनौती र अबको बाटो विषयमा आज भएको भर्चुअल अन्तर्क्रियामा उनीहरूले बेथिति, कुशासन र भ्रष्टाचार विरुद्ध भएको अहिलेको आन्दोलनलाई अब कोर्स करेक्सनको रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व अर्थसचिव रामेश्वर खनालले भ्रष्टाचार विरुद्ध देशभर युवा जाग्नुलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले यो आन्दोलनले भ्रष्टाचार र कुशासन हटाउँदै नेतृत्वलाई सच्चिन ठूलो सन्देश दिएको उल्लेख गर्नुभयो।